तपाईहरुको हाल खबर र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। र तपाईहरुलाई चाहिँ मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। र आजको भ्लग चाहिँ आज भन्दा नि भोलि बिहान 2 बजे राति नैको समयमा उज्यालो भएको हुँदैन, राति नै चाहिँ फ्लाइट छ दाइको। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि दाइ चाहिँ कतारबाट अर्को देश जाँदै हुनुहुन्छ, क्रोएसिया भन्ने ठाउँ। त्यसैले गर्दाखेरि यो भिडियो बनाउँदैछु। र दाइ र म चाहिँ बाहिर गएको थिएँ र गएर सपिङहरू गरेर पनि आइसकेको, पसिनै पसिना भइरहेछ होइन। खाजाहरू पनि खायौँ अनि सपिङ गर्नुपर्ने थियो, बलादी मार्केट गएर ब्यागहरू अनि एक दुईवटा सामानहरू किनेर अनि मोबाइलको चार्जरको टाउको किनेर पनि आइसकेको। र हामी चाहिँ दिउँसो 2 बजे निस्केको, अहिले 5 बज्न लागिसक्यो र यति बेला भर्खर आइपुगेको छौँ। र तपाईँहरूलाई देखाउँदैछु, दाइले चाहिँ ब्यागहरू अनि सुटकेसहरू चाहिँ रेडी पारिसक्नु भएको छ है त। दाइ भिडियोलाई अगाडि बढाउँ। दाइले चाहिँ ब्याग रेडी पारिसक्नु भएको छ, अघि भर्खर किनेर ल्याएको यो चाहिँ। अनि चस्मा बिग्रिएको थियो, चस्मा बनाएर ल्यायो। अनि ब्याग छ, यो छ एउटा दुईवटा तिनवटा रेडी भइरहेछ। र दाइ चाहिँ कुरा गर्दै हुनुहुन्छ साथीसँग। कहाँ छ ए र कति हो दाइले चाहिँ कतारी रियल 1300सँग युरोपियन पैसा कति 1300को 320 हुँदो रहेछ होइन पैसा। र युरोपियन पैसा चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम देखेको होइन, त्यही भएर तपाईँहरूले त देख्नुभयो होला, मैले चाहिँ तपाईँहरूलाई देखाउँदैछु है त। पैसा चाहिँ टन्नै छ है, हेर्दाखेरि चाहिँ थोरै देखिन्छ। 320 हो उताको, यताको 1300 भनेपछि चाहिँ 320 मात्रै हुँदो रहेछ। उताको पैसा चाहिँ ठुलो हो नि त होइन, त्यही भएर यति भइरहेछ। र यति चाहिँ लिएर दाइ जानुहुन्छ उता। र म चाहिँ खाना बनाउन गइरहेछ। यहाँ खाना चाहिँ बसाइसकेँ होइन। अनि यो चिकन ससेज चाहिँ मैले भुटिसकेको। अनि सब्जी पकाउनु भनेर आलु, प्याज, टमाटर, लसुन, अदुवा चाहिँ रेडी पारेर राखेको छु। र आज चाहिँ दाइलाई एकदम मिठो पकाएर खुवाएर चाहिँ ट्राभल गराउने भनेर सोचिरहेको छौँ। हेरौँ, बनाउँदैछौँ के कस्तो हुन्छ है त। र सबै काटेर रेडी पारिसकेँ। अनि चिकन ससेज यहाँ देखिहाल्नुभयो अघि नै होइन। अनि भाँडा थाप्दैछु ग्यास बालेर। अब यो पानी सुकेपछि तेल हालेर अनि पकाउँदैछु है त। र सब्जी चाहिँ यस्तो भइसकेछ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब मिठो भयो भएन त्यो त अब खाएपछि मात्रै थाहा हुन्छ। अनि खाना चाहिँ पाकेर ग्यास बन्द गरेर राखिरहेको छु है त। र खानाको भिडियो चाहिँ यति नै। अब खाएर अनि दाजुलाई पुर्याउनु जानुपर्ने हुन्छ है त। ए कुरा
चाबी हेर्नु त, चाबी
हजुर हेर्नु त
लगेर पुऱ्याउनु पऱ्यो भने त न।
देखिँदैन त अँध्यारो। हामी चाहिँ दाइलाई पुर्याउनु जाँदैछौँ अहिले चाहिँ। र गाडी बुक गरिसक्यो, अब चढ्नु पर्ने।
भाइ उसमा देखाइदियो मेरो हात।
म ल्याइदिनु पर्यो।
ल्याइदिनु पऱ्यो नि त होइन है, बिदाई कार्यक्रम।
ल बिदाई कार्यक्रम हुँदैछ, त्यही भएर गाडी पर्खेर बसेको हामी चाहिँ। होइन दाइ,
हो नि। के अरे लाइटहरू ऊ भइरहेछ नि टुक्क
लाइट बोली सुन्नु पर्यो, मान्छे देख्नु पर्यो, त्यति हो।
त्यहाँबाट झन्
मान्छे देखाएको नि।
मान्छे त देखिहाल्छ नि। कालो भएर यही गाडी हो कि के हो?
यो गाडी भए त हुने नि।
कतारदेखि क्रोएसियासम्मको यात्रामा पुर्याउनको लागि हामी सबै रेडी भएर बसिरहेछौँ। दाइहरू रेडी हुनुहुन्छ, म अनि ब्याग बोकेर रेडी भइरहेको छु।
हावा देखाउँदो रहेछ नि त त्यसो भने।
यो ट्याक्सी एपमा चाहिँ, यो उबरमा चाहिँ फेरि
यो ट्याक्सी हो।
उबर छैन।
ए के के हो? ल।
गाडी पनि आइसक्यो। ल गाडी आएछ, ल जाउँ। झोला पनि हाल्ने हो र?
के के चाहिए बताओ।
आटिन्छ।
यो त अट्छ।
यता यहीँ माथि हाल्थ्यो, यहाँ छ त। हुन्छ हुन्छ, के हो त?
पैसा किन चाहियो अहिले फेरि?
ल बसौँ।
कहाँ बस्नु?
म आउँदा हुन्छ?
मोटो मान्छेको लागि हुँदैन।
ल।
के
अब मेरो टर्न कहिले हो अब?
मेरो कर्तव्य पुरा गरिसकेँ। ल्याउने
18-19 वर्ष,
अलिकति राम्रो ठाउँमा पऱ्यो भने एकदम।
10 वर्षमा सबै चिज हुन सकिन्छ।
कि त राम्रोसँगले पढेर होइन ठाउँमै पुग्छु भन्ने हिसाबले त्यो छ भने अलिक कुरा हो। त्यो छैन भने चाहिँ 20 वर्षको अन्तरालमा होइन बाहिर निस्क्यो भने बरु छिटो लाइफ सेट हुन्छ कि।
त्यो एउटा भिडियो बनाएछ नि, त्यो एउटा विदेशबाट आएर पुरा त्यसले चाहिँ पुरा करोड करोड लाख लाख
एक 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 दुई वर्ष दुःख हुन्छ होइन, छिटो हुन्छ
त्यो मान्छेको अनुसार नै पर्छ फेरि।
पैसा गर्छ, ऊ चाहिँ एउटा डट पेन किन्नु लाग्यो नि, ए पुरा सोचिरहेको हुन्छ नि, पढ्नु चाहिँ नछोड है भन्छ नि।
मान्छेले खर्च गर्ने यता हातमा खर्च गर्ने
अझ त्यहाँको एक रियल भन्छ नि।
होइन नि। यहाँको पैसा चलाउने बानी भएर कहाँ त्यहाँ किचनमा होइन, कहाँ त्यहाँ किचनमा गएर एक्ने हावाले त उल्टै ठेलिदिरहेको के, तातो न तातो हावा ठेलिदिरहेको। दाइ मलाई रिटर्न टिकट गरिदिनु जान्छु यार भनेको मैले त दाइलाई।
टिप्पर मुनिको त्यो हावा आएको जस्तो क्या बुस आइदिने।
म त छक्क काम गर्दाखेरि आयो 3 महिना कि 4 महिना त यार भित्रै दिन्छु परदेशमा तल सबै आउँथ्यो दिएन होला ड्युटी जान।
मेरो
हामी यहीँ थियो, म त यहाँ यता भयो टाइम भयो।
ल
दाइलाई
झ्याप्पै एउटा
ल
झ्याप्पै एउटा सम्झना बिर्सेर एउटा फोटो हान्थ्यौँ होइन।
ल
फोटो खिच्छ एउटा, खिच्ने एउटा
ल एउटा फोटो
फोटो खिच्ने, एउटा फोटो खिच्छु नि त। ल
होइन।
यहाँ रुवा यो मलाई यहाँ पुगेको थियो छोट्यायो,
थाहा भएन सर।
ल के भन्नु?
अहिले त्यो देखाउ त्यहाँनिर उनीहरूलाई।
गाह्रो छ होइन, के गर्नु, बिदाइ गर्नु पऱ्यो होइन।
के भन्नुहुन्छ?
जाँदा जाँदा के भन्छ, दुई शब्द जाऊ
अब जाँदैछु होइन, अब राम्रोसँग बस्नु यहाँ हुनेहरू होइन, पछि सँगै भेटौँला।
पैसा धेरै पाउँदैन।
अब के हुन्छ कसो हुन्छ होइन, अब म अपडेट गर्छु गएर, त्यही अनुसारले हुन्छ।
ल
भाइलाई शुभ यात्रा मेरो तर्फबाट।
ल
राम्रोसँग जाऊ
राम्रोसँग जाऊ।
सबैजनाले यहाँ अब आउनुभयो यत्रो दुःख गरेर होइन, अब योभन्दा
कालोले मेरो टाउकै छेक्दो जस्तो
कमाया
ल
भाइको लागि हामी छौँ नि, टेन्सन नलिनु। ल राम्रोसँग जाऊ।
होइन, किन टेन्सन त भाइ त हामी अझै फ्यामिली सबै।
ल यो ठुलेर
अब नेपालमा भेट्ने होला, अब कति 3-4 वर्ष।
ल ल
अब हामी मेट्रोमा जाने हो र?
मेट्रोमा त खै त
मेट्रो त पाउनु जाने।
आम्मा।
खुट्टा दुखिरहेछ, गेटबाट हिँड्यो भने।
यो चाहिँ सुरुङ हो मेट्रोको। हामी चाहिँ घर फर्किँदै गर्दाखेरि मेट्रोबाट आएको। अहिले चाहिँ म सेरिफ कटेर वेस्ट बेतर्फ जाँदैछु। त्यही भएर चाहिँ तपाईँहरूलाई सुरुङको भिडियो चाहिँ देखाउनुको लागि भनेर चाहिँ भिडियो बनाउँदैछु है त। ल अहिले हामी चाहिँ रुम छेउमा आइपुग्यौँ। अनि एकदमै तिर्खा लागेको कारणले गर्दाखेरि यो किनेर खाएको, गाडी आउँदैछ त, यो किनेर खाएको। अहिले चाहिँ प्यास अलिक ठिक भयो होइन। र रुम छेउमै आइपुगेको छौँ हामी। र हाम्रो एकजना दाइ चाहिँ ड्युटी गरेर आउनु भएको रहेछ। अनि उहाँ दाइसँग चाहिँ वेस्ट बे भन्ने ठाउँमा भेटेर गाडीमा सँगै आएको छौँ र जाँदैछौँ है त। रातो टोपी लाउनु हुने दाइ चाहिँ गाडीमा हामी भेट्यौँ, कल गरेर भेटेर चाहिँ आएको छौँ र रुम पुग्न लाग्यौँ। दाइ पनि जानुभयो। अनि 2 बजे चाहिँ फ्लाइट छ उहाँको। अब एकछिन बसेर जानुहुन्छ अरे। र अब दाजुभाइको कुरा यस्तै हो। दाजुको जे होस् यात्रा सफल रहोस्, सबै कुरा राम्रो होस्। र दाइलाई नयाँ देशमा जानुभएको छ, धेरै धेरै शुभकामना, राम्रोसँग जानुहोला भन्दै आजको यो भिडियो चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु। हस्, बाई बाई।